नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11को केमिस्ट्री अन्तर्गतको इनअर्ग्यानिक केमिस्ट्री भ्याएर नयाँ पोर्सन सुरु गर्दैछु, जसमा अर्ग्यानिक केमिस्ट्री हुन्छ। अब अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ मैले यसको अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्ट र नोमेनक्लेचरको भिडियो मैले यसमा चाहिँ वान सर्ट भिडियो राख्नेछु र आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुहुनेछ र सब्सक्राइब गर्न बिर्सनु हुने छैन। र यसमा चाहिँ मैले बेसिक कन्सेप्टमा हेर्दाखेरि यसको अर्ग्यानिक केमिस्ट्री भनेको के हो अनि यसमा रिलेटेड भाइटल फोर्स थ्योरीको बारेमा डिस्कस गर्नेछु र होमोलोगस सिरिजको बारेमा डिस्कस गर्नेछु। र नोमेनक्लेचरमा हेर्दाखेरि मैले नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डको बारेमा डिस्कस गर्नेछु र त्यसमा पछि मैले अरू आइसोमेरिजमको बारेमा डिस्कस गर्नेछु र रियाक्सनहरूको बारेमा पढ्नेछु। र यसमा पहिला सुरु गरौँ आजको हाम्रो क्लास। अब यसमा चाहिँ पहिला हामीले अर्ग्यानिक केमिस्ट्री भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। अब अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ the hydrocarbon and its derivatives is called organic compound. Hydrocarbon र त्यसको डेरिभेटिभहरूलाई चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्ड भनिन्छ र the branch of chemistry in which we study about the organic compound is called organic chemistry. अब त्यस्तो प्रकारको केमिस्ट्रीको ब्रान्च हो जसमा चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डको बारेमा स्टडी गर्छौँ भने त्यसलाई चाहिँ हामीले अर्ग्यानिक केमिस्ट्री भनेर बुझ्न सक्छौँ। अब अर्ग्यानिक केमिस्ट्रीको डेफिनेसन यो रहेको थियो। अब यसपछि हामीले भाइटल फोर्स थ्योरीको बारेमा डिस्कस गरौँ। भाइटल फोर्स थ्योरीमा हेर्दाखेरि यसमा चाहिँ हामीले एउटा 1815मा चाहिँ एउटा ब्रिजेलियसले एउटा synthesis of organic compound कसरी सिन्थेसिस भयो भनेर एउटा अर्ग्यानिक सिन्थेसिस अफ अर्ग्यानिक कम्पाउन्डको बारेमा प्लान्ट र एनिमलमा एउटा माइस्टेरियस एउटा थ्योरी जुन सिन्थेसिस अफ अर्ग्यानिक कम्पाउन्डको थ्योरी जसले बनाएका थिए, जसको नाम चाहिँ एउटा बिलिभ गरेका थिए, जुन थ्योरीलाई चाहिँ हामीले भाइटल फोर्स थ्योरी भनेर चिन्न सकिन्छ। जस्तै in 1815 AD Berzelius believes that the synthesis of organic compound within animal and plant required some mysterious is called vital force. केही माइस्टेरियसको कारणले गर्दा तिनीहरूमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड हुन्छन् भनेर भनेका थिए, जसलाई चाहिँ हामीले भाइटल फोर्स भनेर चिन्न सकिन्छ। अब यसले दिएको थ्योरीलाई चाहिँ the theory was called vital force theory, त्यो थ्योरीलाई चाहिँ हामीले भाइटल फोर्स थ्योरी भनेर चिन्न सकिन्छ। अब भाइटल फोर्स थ्योरीले के भनेको छ भन्दाखेरि according to vital force theory it's exist within living things and make life possible. अब यो चाहिँ हाम्रो भाइटल फोर्स चाहिँ हाम्रो लिभिङ बिङमा लाग्छ र यसले चाहिँ हाम्रो तिनीहरूको लाइफलाई चाहिँ पोसिबल बनाएको हुन्छ भनेर भनिएको छ जुन भाइटल फोर्स थ्योरीले। अब त्यस्तैमा हाम्रो एउटा जर्मन केमिस्ट हो फ्रेडरिच होलरले चाहिँ एउटा 1828मा एउटा एक्सिडेन्टली एउटा युरिया बनाए र त्यसपछि हाम्रो एक्सिडेन्टली 1828 एडीमा चाहिँ उनले ल्याबोरेटरी प्रिपेरेसनमा युरिया बनाए र by heating ammonium sulphate and potassium cyanide र एमोनियम सल्फेटलाई तताएर उनले युरिया बनाए र the urea is the first synthesize organic compound, जुन चाहिँ फर्स्ट सिन्थेसाइज अर्ग्यानिक कम्पाउन्ड थियो। अब त्यसपछि हामीले त्यो जुन चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्ड चाहिँ हामीले अलग्गै बनाउन सकिँदैन अथवा ल्याबोरेटरीमा बनाउन सकिँदैन भनेका थिए हाम्रो ब्रिजेलियसले। अब उनले अथवा उनले होलरले चाहिँ हाम्रो ल्याबोरेटरीमा बनाइसक्यो, अब एक्सिडेन्टली बन्यो र केही गर्दाखेरि अब एक्सिडेन्टली जुन युरिया बनिदियो र बनिसकेपछि हाम्रो त्यो भाइटल फोर्स थ्योरी चाहिँ हाम्रो डिस्कार्डेड भयो। Finally the vital force theory is discarded. अब यसमा हेर्ने हो भने जुन चाहिँ ammonium sulphate plus potassium cyanide NH4 2SO4 plus 2 KCNOबाट हामीले चाहिँ K2SO4 plus 2NH4CNO भन्यो, जुन चाहिँ एमोनियम साइनाइड। अब एमोनियम साइनाइडलाई चाहिँ हामीले रिएरेन्जमेन्ट रियाक्सन गरेर हाम्रो फ्रेडरिच होलरले चाहिँ हाम्रो युरिया बनाए, जुन चाहिँ NH2CNH2 double हो, जुन चाहिँ युरियाको फर्मुला रहेको थियो। अब यसरी युरिया बन्यो र त्यसपछि हाम्रो भाइटल फोर्स थ्योरी चाहिँ अलिक डिस्कार्डेड भयो। अब उनले चाहिँ यसमा कुनै पनि ल्याबोरेटरीमा अथवा कुनै हाम्रो प्रयोगशालामा चाहिँ हामीले यसलाई कुनै अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामीले डिस्कभर गर्न सक्दैनौँ अथवा त्यसलाई बनाउन सक्दैनौँ भन्ने भनेका थिए। त्यही भएर यो भाइटल फोर्स थ्योरी चाहिँ अब अचानक एउटा एक्सिडेन्टली होलरले बनाएको कारणले गर्दा यो चाहिँ थ्योरी चाहिँ डिस्कार्डेड भयो। अब यो चाहिँ कुरा रहेको थियो हाम्रो भाइटल फोर्स थ्योरीको बारेमा। अब यसपछि अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसनको बारेमा कुरा गरौँ हामी। अब अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन को कुरा हेर्ने हो भने चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामीले मेनली दुईवटा अर्ग्यानिक कम्पाउन्ड गरेर चिन्न सकिन्छ, जस्तै एउटा ओपन अथवा चेन असाइक्लिक अथवा एलिफेटिक कम्पाउन्डहरू हुन् र अर्को चाहिँ हाम्रो क्लोज अथवा रिङ अथवा साइक्लिक कम्पाउन्डलाई चाहिँ हामीले अर्को क्लोज कम्पाउन्ड भनेर चिन्न सक्छौँ। रिङ कम्पाउन्ड रिङमा हुन्छन्, एउटा चाहिँ अब असाइक्लिक हुन्छ र अर्को चाहिँ एलिफेटिक हुन्छ भने अर्को चाहिँ रिङ हुन्छ। अब हामीले ओपन कम्पाउन्ड अथवा एलिफेटिक कम्पाउन्डलाई चाहिँ हामीले दुईवटामा डिभाइड गर्न सक्छौँ, स्याचुरेटेड कम्पाउन्ड र अनस्याचुरेटेड कम्पाउन्ड। स्याचुरेटेड कम्पाउन्डमा चाहिँ हाम्रो अल्केनहरू पर्छ र अनस्याचुरेटेड कम्पाउन्डमा चाहिँ हाम्रो अल्किन र अल्काइनहरू पर्छ। अब यस्तै यो चाहिँ हाम्रो रहेको थियो यो एलिफेटिक कम्पाउन्डको बारेमा अथवा ओपन कम्पाउन्डको बारेमा। अब यस्तै अर्ग्यानिकमा अर्को चाहिँ क्लोज कम्पाउन्ड अथवा रिङ कम्पाउन्ड हुन्छ, जुन चाहिँ जुन रिङ कम्पाउन्डलाई चाहिँ हामीले फर्दर डिभाइड टु पार्ट्समा डिभाइड गर्न सक्छौँ, जस्तै एउटा रहेको छ होमोसाइक्लिक र अर्को चाहिँ हेटेरोसाइक्लिक हुन्छ। एउटा सेम कम्पाउन्ड भएका सेम हाम्रो एटम भएका कम्पाउन्डहरूको रिङलाई चाहिँ हामीले होमोसाइक्लिक भन्छौँ भने फरक फरक एटम, अब सेम छ एउटामा चाहिँ नाइट्रोजन छ, त्यही भएर यो चाहिँ हेटेरोसाइक्लिक कम्पाउन्ड भयो। अब यसमा अब होमोसाइक्लिकलाई चाहिँ फेरि हामीले फर्दर डिभाइड टु दुईवटामा डिभाइड गर्न सकिन्छ, जसमा चाहिँ अब एलिसाइक्लिक र हाम्रो एरोमेटिक कम्पाउन्ड भन्ने हुन्छ। र एलिसाइक्लिकमा कस्तो हुन्छ भन्दाखेरि एलिसाइक्लिक चाहिँ हाम्रो यो हकेल्स रुललाई फलो गर्दैन, तर हाम्रो एरोमेटिक कम्पाउन्डहरूले चाहिँ हकेलको रुललाई चाहिँ फलो गर्छ। अब हकेल रुलको बारेमा चाहिँ मैले पछि एरोमेटिक हाइड्रोकार्बनको बारेमा भिडियोमा चाहिँ मैले बनाउने नै छु, हाम्रो हकेल रुल भनेको के हो भन्दाखेरि बुझाउने नै छु। यो हकेल चाहिँ हाम्रो 4n + 2 pi rule यसले फलो गर्छ। अब यसरी हेर्ने हो भने हामीले अर्ग्यानिक कम्पाउन्डलाई यसरी डिभाइड गर्न सक्छौँ। अर्ग्यानिक कम्पाउन्डलाई यसरी डिभाइड गर्दाखेरि यो चाहिँ हाम्रो क्लासिफिकेसन रहेको थियो अर्ग्यानिक कम्पाउन्डको। अब यसपछि क्लासिफिकेसन भइसकेपछि हामीले अब हाम्रो नोमेनक्लेचरतर्फ लागौँ। नोमेनक्लेचरमा हेर्दाखेरि हाम्रो फङ्सनल ग्रुपको बारेमा डिस्कस गरौँ पहिला। फङ्सनल ग्रुप भनेको के हो? फङ्सनल ग्रुप भनेको चाहिँ एउटा एटम अथवा ग्रुप अफ एटम हो जुन चाहिँ जसले चाहिँ त्यसको अर्ग्यानिक कम्पाउन्डको क्यारेक्टरको बारेमा डिटरमाइन गर्छ भने त्यसलाई हामीले फङ्सनल ग्रुप भन्न सक्छौँ। कुनै अर्ग्यानिक कम्पाउन्डको क्यारेक्टरको बारेमा डिटरमाइन गर्ने एटम अफ ग्रुप अफ एटमलाई चाहिँ हामीले हाम्रो फङ्सनल ग्रुप भनेर चिन्न सकिन्छ। अब फङ्सनल ग्रुपमा हेर्ने हो भने अब विभिन्न कम्पाउन्डहरूको फङ्सनल ग्रुपमा जानुपर्ने हुन्छ, त्यसैले यता कम्पाउन्ड मैले यता फङ्सनल ग्रुपले हेरेको छु। अब यसमा हामीले हेरौँ, अल्कोहलको फङ्सनल ग्रुप OH हुन्छ, अल्डिहाइडको functional group C double bond OH हुन्छ र केटोनको C double bond O मात्रै हुन्छ र कार्बोक्सिलिकको चाहिँ C double bond O अनि OH हुन्छ, अनि एसिड हेलाइडको C double bond O अनि X हुन्छ, अनि एसिड अमाइडको C double bond O अनि NH2 हुन्छ यतातिर अमाइड भएको कारणले गर्दा, अनि अमाइनको चाहिँ NH2 मात्रै हुन्छ र एसिड एनहाइड्राइडको चाहिँ हाम्रो C double bond O अनि O C double bond हुन्छ। अब यो चाहिँ एसिड एनहाइड्राइडको हो। अनि इस्टरको चाहिँ हाम्रो C double bond O अनि O हुन्छ, अनि इथरको चाहिँ हाम्रो O मात्रै हुन्छ, अनि क्लोराइडको Cl हुन्छ, ब्रोमाइडको Br, अनि आयोडाइडको हाम्रो I मात्रै हुन्छ र अनि फ्लोराइडको F मात्रै हुन्छ। अब यसपछि नाइट्रोको कुरा गरौँ। नाइट्रो भनेको चाहिँ NO2 हो, अनि नाइट्रोसो भन्ने आयो भने चाहिँ NO मात्रै हुन्छ। त्यसपछि हाम्रो हाइड्रोक्साइल अमाइन भनेको चाहिँ NHOH हुन्छ। थायोलको चाहिँ हाम्रो SH हुन्छ फङ्सनल ग्रुप। अब साइनाइड भनेको चाहिँ कम्पाउन्ड हो, यसको चाहिँ CN हुन्छ भने आइसोसाइनाइड भनेको चाहिँ अर्को कम्पाउन्ड हो जसलाई चाहिँ NC हुन्छ जसको फङ्सनल ग्रुप आइसोसाइनाइडको। अब यो चाहिँ हाम्रो फङ्सनल ग्रुपको बारेमा रहेको थियो। अब यसपछि हामीले होमोलोगस सिरिजको बारेमा डिस्कस गर्नेछौँ। होमोलोगस सिरिज पनि एकदमै इम्पोर्टेन्ट हो टप इक्जामको लागि। अब होमोलोगस सिरिजको बारेमा हेर्दाखेरि होमोलोगस सिरिज भनेको चाहिँ a series of systematic arrangement of organic compound. अब एउटा अर्ग्यानिक कम्पाउन्डको सिस्टमेटिक एरेन्जमेन्ट भएको एउटा सिरिज हो इन अर्डर, जसमा चाहिँ हाम्रो in order to increasing molecular mass, molecular मासको increasing molecular mass अनुसार राखेको हुन्छ, तिनीहरूलाई मोलिकुलर मासको इन्क्रिजिङ अनुसार राखेको हुन्छ। In each members bears in same functional group. अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरू मेम्बरहरू चाहिँ सेम फङ्सनल ग्रुपका हुन्छन् तर सिमिलर केमिकल प्रोपर्टिज पनि हुन्छ र तिनीहरू मेम्बर चाहिँ हाम्रो दुईवटा एडजेसेन्ट मेम्बरहरू, दुईवटा मेम्बरहरू चाहिँ तिनीहरूको CH2 युनिटले चाहिँ हाम्रो फरक फरक हुन्छन्, त्यही भएर यसलाई चाहिँ हामीले फङ्सनल ग्रुप भन्न, जुन CH2 functional CH2 हाम्रो फङ्सनल ग्रुपले चाहिँ अथवा CH2 युनिटले चाहिँ यिनीहरू फरक हुन्छन्, दुईवटा सेम प्रोपर्टिज भएका इलिमेन्टहरू CH2ले गर्दा फरक हुन्छन्, जसलाई चाहिँ हामीले होमोलोगस सिरिज भनेर चिन्न सकिन्छ। अब होमोलोगस यो प्रोसेसलाई चाहिँ हामीले होमोलोगी भनेर चिन्न सकिन्छ भने यो यसमा भएका इन्डिभिजुअल जुन मेम्बरहरू छन् अब त्यसलाई चाहिँ हामीले होमोलोगियस भनेर चिन्न सकिन्छ। होमोलोगियस यसमा भएका इन्डिभिजुअल मेम्बर्सलाई चाहिँ होमोलोगियस भनेर चिन्न सकिन्छ। अब हामीले नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डतिर लाग्दाखेरि अब हामीले नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डमा हेर्दाखेरि हाम्रो विभिन्न नेमिङ सिस्टमको बारेमा बुझ्नुपर्ने हुन्छ हामीले। अब यसमा चाहिँ नेमिङ सिस्टम चाहिँ दुई प्रकारको हुन्छ। There are two type of naming system of an organic compound. एउटा अर्ग्यानिक कम्पाउन्डको चाहिँ दुई प्रकारको नेमिङ सिस्टम हुन्छ, एउटा चाहिँ कमन नेमिङ सिस्टम र अर्को चाहिँ IUPAC naming system हुन्छ। अब कमन नेमिङ सिस्टम भनेको चाहिँ in this system the naming of an organic compound is done on the basis of character, structure and origin. अब यस्तो प्रकारको नेमिङ सिस्टम जसमा चाहिँ अर्ग्यानिक कम्पाउन्डको विशेषता अनि क्यारेक्टर भनेको चाहिँ त्यसको गुणहरूको बारेमा, विशेषताको आधारमा अनि त्यसको स्ट्रक्चर बनोटको आधारमा र त्यसको ओरिजिन अथवा त्यसको बाबुबाजे कस्तो थियो त्यसको पुर्खाको बारेमा बाट चाहिँ हामी त्यसको नेमिङ गरिन्छ भने जसलाई चाहिँ हामीले कमन नेमिङ सिस्टम भनेर चिन्न सकिन्छ। जस्तै अब formic acid is found in red ant. अब रातो एन्डमा, रातो कमिलामा चाहिँ फर्मिक एसिड पाइने भएका कारणले गर्दा इन ल्याटिन वर्डमा चाहिँ हाम्रो formica means the red ant. हाम्रो फर्मिका रेड एन्डलाई चाहिँ हामीले फर्मिका भनेर चिन्छौँ, जुन चाहिँ हाम्रो कमन नेमिङ सिस्टम अनुसार यसलाई यो हाम्रो पुर्खाको कारण अथवा यसमा भएको विशेषताको कारणले गर्दा भयो। अब यस्तै अर्को सिमिलरली हेर्ने हो भने अब भिनेगरमा हाम्रो एसिटिक एसिड पाइन्छ।
अब acetic acid is found in vinegar, त्यसैले गर्दा हाम्रो ल्याटिन वर्डमा चाहिँ एसिटियम भनेर चिनिन्छ हाम्रो भिनेगरलाई। यो पनि हाम्रो एउटा कमन नेमिङ सिस्टमको इक्जाम्पल हो। यो हाम्रो रहेको थियो कमन नेमिङ सिस्टम। अब हामीले यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ आइयुपिएक नेमिङ सिस्टममा चाहिँ यसको आइयुपिएसी नेमिङ सिस्टमको बारेमा जान्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले बहुत धेरै क्वेसनहरू गराउने छु र डिटेल रूपमा यहाँहरूलाई बुझाउने नै छु। र यसमा चाहिँ आइयुपिएसी नेमिङ सिस्टम भनेको चाहिँ the name of an organic compound, एउटा अर्ग्यानिक कम्पाउन्डको नाम हामीले जसलाई चाहिँ फर्मुला युज गरेर लेख्न सकिन्छ भने त्यसलाई चाहिँ आइयुपिएक नेमिङ सिस्टम भनेर चिन्न सकिन्छ। जस्तै आइयुपिएसी नेमिङ सिस्टम कसरी लेखिन्छ भन्दाखेरि यसमा पहिला प्रिफिक्स लेखिन्छ, त्यसपछि वर्ड रुट लेखिन्छ, त्यसपछि प्राइमेरी सफिक्स लेखिन्छ, त्यसपछि हाम्रो सेकेन्डरी सफिक्स लेखिन्छ। अब कुनै पनि हाम्रो आइयुपिएसी नेमिङ सिस्टममा चाहिँ वर्ड रुट र प्राइमेरी सफिक्स चाहिँ जहिले पनि हुनैपर्छ, जहिले पनि हुन्छ नै, त्यो अर्ग्यानिक कम्पाउन्डमा हुनैपर्छ। अब यदि प्रिफिक्स पनि नहुन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ सेकेन्डरी सफिक्स नहुन सक्छ, तर वर्ड रुट र प्राइमेरी सफिक्स चाहिँ हुन्छ। अब यसमा चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ मैले फङ्सनल ग्रुपको बारेमा डिस्कस गरेँ, अघिल्लो फङ्सनल ग्रुपको बारेमा डिस्कस गरिसकेँ। र अब मैले चाहिँ यसमा वर्ड रुटको बारेमा पढ्नेछु। र वर्ड रुटमा हेर्दाखेरि वर्ड रुटले चाहिँ हाम्रो कार्बन र कार्बन चेन चाहिँ कतिको लङ्गेस्ट छ, एउटा मोलिकुलमा कतिको लङ्गेस्ट छ भनेर जानकारी दिन्छ, जसले चाहिँ एड्रेस गर्छ। अब it give your information about the carbon carbon longest chain in a molecule. अब यसमा हेर्ने हो भने अब वर्ड रुट, अब यसमा चाहिँ कार्बन कार्बनमा एउटा मात्रै चेन छ भने जसलाई चाहिँ मिथ भनेर चिनिन्छ, दुईवटा भयो भने चाहिँ इथ भयो, तिन भयो भने प्रोप भयो, अनि फोर भयो चाहिँ ब्युट भयो, अनि फाइभ भयो भने चाहिँ पेन्ट भयो, अनि सिक्स भयो भने हेक्स भयो, अनि सेभेन भयो भने चाहिँ हेप्ट भयो, अनि एट भयो भने यसमा अक्ट हुन्छ, अनि नाइन भयो भने नन हुन्छ र 10 भयो भने चाहिँ डेक हुन्छ। अब 10 भन्दा धेरै हामीले यसमा आवश्यक छैन, त्यही भएर हामी 11 क्लासमा 10 भन्दा धेरै नपढौँ। यो चाहिँ अर्ग्यानिक कम्पाउन्डको कुरा रहेको थियो र कति भयो भने कुन वर्ड रुट लेख्ने भनेर थाहा थियो भएको थियो। अब यसमा वर्ड रुटको कुरा गरौँ। अब यसपछि हामीले प्राइमेरी सफिक्सको बारेमा हेरौँ। अब प्राइमेरी सफिक्सले चाहिँ हाम्रो के को बारेमा इन्फर्मेसन दिन्छ भन्दाखेरि त्यसको कार्बन कार्बन बोन्डको कतिको कस्तो छ, त्यसको नेचरको बारेमा। अब एउटा लङ्गेस्ट चेनमा चाहिँ कार्बन कार्बन बोन्डमा कतिको कस्तो बोन्ड छ त्यसको बारेमा यसले इन्फर्मेसन दिन्छ। It give an information about the nature of carbon bond. Carbon बोन्डको चाहिँ नेचरको बारेमा इन्फर्मेसन दिन्छ। जस्तै हेर्ने हो भने अब नेचर अफ कार्बन बोन्ड यता हेरौँ, अनि अर्कोमा चाहिँ प्राइमेरी सफिक्स। प्राइमेरी सफिक्सको कुरा गर्ने हो भने अब यसमा हेर, यदि एएनई आयो भने अथवा एउटा मात्रै बोन्ड भयो भने कार्बन कार्बनको बिचमा, जसलाई चाहिँ एएनई भनेर चिनिन्छ, जुन चाहिँ स्याचुरेटेड हो। अब यसलाई डबल बोन्ड आयो भने चाहिँ हाम्रो इएनई हुन्छ, जुन चाहिँ अनस्याचुरेटेड। अब त्यस्तै ट्रिपल बोन्ड आयो भने चाहिँ तिनवटा बोन्ड भयो भने चाहिँ वाइएनई हुन्छ, जुन चाहिँ अनस्याचुरेटेड हो। अब यो चाहिँ हाम्रो प्राइमेरी सफिक्सको कुरा रहेको थियो। अब यसपछि हामीले अर्को चाहिँ सेकेन्डरी सफिक्सको कुरा गर्नेछौँ। अब सेकेन्डरी सफिक्समा हेर्दाखेरि सेकेन्डरी सफिक्सले चाहिँ हाम्रो फङ्सनल ग्रुपको त्यो मोलिकुलमा भएका फङ्सनल ग्रुपको बारेमा इन्फर्मेसन दिन्छ, कति फङ्सनल ग्रुप छन्, के के फङ्सनल ग्रुप छन् भनेर यसको बारेमा इन्फर्मेसन दिन्छ। अब यसमा ओएच आयो भने चाहिँ यो ओएल हुन्छ, यसको सेकेन्डरी सफिक्स। ओएच भने चाहिँ फङ्सनल ग्रुप अल्कोहल, अल्कोहलको चाहिँ सेकेन्डरी सफिक्स चाहिँ ओएल हुन्छ। त्यस्तै हाम्रो यो भनेको चाहिँ सी डबल बन्ड ओएच भनेको चाहिँ हाम्रो अल्डिहाइड, अल्डिहाइडको एएल हुन्छ। त्यस्तै केटोनको चाहिँ हाम्रो ओएनई हुन्छ। त्यस्तै कार्बोक्सिलिक ग्रुप चाहिँ ओआइसी एसिड हुन्छ। त्यस्तै हामीले एसिड हेलाइडको चाहिँ कार्बोनाइल हेलाइड हुन्छ र ओआइएल हेलाइड हुन्छ। अब यसमा चाहिँ एसिड अमाइडको चाहिँ हाम्रो अमाइड मात्रै हुन्छ। अब त्यस्तै हामीले यो भनेको चाहिँ हाम्रो एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइडको चाहिँ ओआइसी एनहाइड्राइड हुन्छ। अब यस्तै हाम्रो NH2 भन्ने एउटा फङ्सनल ग्रुप, यो चाहिँ अमाइन हो, अमाइनको चाहिँ हाम्रो सेकेन्डरी सफिक्स अमाइन नै हुन्छ। अब एसएच भनेको चाहिँ थायोल हो, थायोलको चाहिँ थायोल नै हुन्छ। अनि SO3H भनेको चाहिँ हाम्रो सल्फोनिक एसिड हो, यसको चाहिँ फङ्सनल सेकेन्डरी सफिक्स चाहिँ सल्फोनिक एसिड नै हुन्छ। अब यस्तै Cl आयो भने चाहिँ क्लोराइड हुन्छ, Br आयो भने चाहिँ ब्रोमाइड हुन्छ, I आयो भने चाहिँ आयोडाइड हुन्छ, F आयो भने चाहिँ हाम्रो फ्लोराइड हुन्छ, अनि CN आयो भने चाहिँ साइनाइड होइन हाम्रो नाइट्राइड हुन्छ, अनि NC आयो भने चाहिँ हाम्रो आइसोनाइट्राइड हुन्छ। अनि यस्तो अर्को आयो भने चाहिँ यो इथर, इस्टर आयो भने चाहिँ हाम्रो सी डबल बन्ड ओ, अनि यो भयो भने चाहिँ इस्टर आयो भने चाहिँ O8 हुन्छ, OAT O8 हुन्छ। यो हामीले सेकेन्डरी सफिक्सको बारेमा बुझ्नुपर्ने हुन्छ। अब यसपछि हामीले सेकेन्डरी सफिक्स बुझिसकेपछि हामीले प्रिफिक्स भनेको के हो, यसको प्रिफिक्सको बारेमा जानकारी बुझौँ। अब प्रिफिक्स भनेको एउटा एटम अथवा ग्रुप अफ एटम हो, जसमा चाहिँ an atom or group of atom which are bounded with main chain by the side chain are called substituent. अब सब्स्टिट्युएन्ट भनेको चाहिँ एउटा मेन चेनमा साइडबाट लागेको जुन चाहिँ हाम्रो ग्रुप अफ एटमलाई चाहिँ हामीले सब्स्टिट्युएन्ट भनेर चिन्न सक्छौँ। र the substituent are indicates with the help of prefix. अब सब्स्टिट्युएन्ट हामीले प्रिफिक्सको हेल्पबाट इन्डिकेट गर्न सक्छौँ। अब यसमा सब्स्टिट्युएन्ट हेरौँ, यदि CH3 आयो भने चाहिँ हाम्रो CH3 गएर जोडियो भने चाहिँ एउटा चेनमा CH3 गएर जोडियो भने चाहिँ मिथाइल हुन्छ, अनि CH3 CH2 जोडियो भने चाहिँ इथाइल हुन्छ, अनि CH3 CH2 CH2 आयो भने चाहिँ प्रोपाइल, त्यस्तै CH3 CH2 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 अनि आयो भने चाहिँ हाम्रो ब्युटाइल, अनि OH आयो भने चाहिँ हाम्रो हाइड्रोक्सी हुन्छ, अनि त्यसपछि सी डबल बन्ड ओ भनेको चाहिँ अल्डिहाइड जोडियो भने चाहिँ अल्डो हुन्छ प्रिफिक्सको रूपमा। र यस्तै हाम्रो केटोन जोडियो गएर जोडियो भने ketone C double bond O गएर जोडियो भने चाहिँ केटो हुन्छ अथवा अक्जो भनेर चिनिन्छ यसलाई। अनि यस्तै सी डबल बोन्ड ओ अनि ओएच गएर जोडियो भने चाहिँ कार्बोक्सी भनेर चिनिन्छ। अनि त्यसपछि अर्को NO2 भनेर गएर जोडियो भने चाहिँ नाइट्रो हुन्छ। अनि CN गएर जोडियो भने चाहिँ साइनो हुन्छ। अनि NH2 गएर जोडियो भने चाहिँ अमाइनो हुन्छ। अनि त्यस्तै RO गएर जोडियो भने चाहिँ हाम्रो अल्कोक्सी हुन्छ। अब यस्तै CH3O गएर जोडियो भने चाहिँ मिथोक्सी हुन्छ। अनि CL गएर जोडियो भने चाहिँ क्लोरो हुन्छ। अनि BR अगाडि गएर जोडियो भने ब्रोमो हुन्छ। I गएर जोडियो भने आयोडो, अनि F गएर जोडियो चाहिँ फ्लोरो हुन्छ। यसरी हामीले सब्सटिट्युएन्ट्स थाहा पायो भने यसको प्रिफिक्स के हुन्छ यो हामीले यसको बारेमा जानकारी गर्न पाउन सक्छौँ। अब यसपछि हामीले नोमेनक्लेचरमा जाँदाखेरि पहिला नोमेनक्लेचर जानुभन्दा अगाडि यसको रुल्सको बारेमा डिस्कस गरौँ। अब रुल्सको बारेमा डिस्कस गर्दाखेरि अब एउटा रुल रहेको छ, कार्बन र कार्बनको सबैभन्दा लङ्गेस्ट चेन छान्ने। पहिला सबभन्दा लङ्गेस्ट चेन कुन छ कार्बन र कार्बन बिचमा त्यो छान्नुपर्ने हुन्छ। अब लङ्गेस्ट चेन छान्दा चाहिँ हामीले फङ्सनल ग्रुपलाई लिएर छान्ने। अब लङ्गेस्ट चेनमा चाहिँ हाम्रो फङ्सनल ग्रुप चाहिँ हुनै पऱ्यो। अब लङ्गेस्ट चेन छान्दाखेरि हामीले फङ्सनल ग्रुपलाई लिएर छान्नुपर्ने हुन्छ। र लङ्गेस्ट चेन छान्दा धेरै सब्सटिट्युएन्ट भएको चेन छान्ने, जसमा चाहिँ सबभन्दा धेरै सब्सटिट्युएन्ट भएको छ त्यसलाई त्यो चेनलाई छान्ने, जसमा यसमा फिगरमा हेर्न इक्जाम्पलमा हेर्न सकिन्छ। हाम्रो यसमा CH3 CH CH CH2 CH2 CH3 छ र माथि यसको सब्सटिट्युएन्टमा CH2 CH3 अनि CH3 छ। अब यसमा चाहिँ यसलाई हामीले यो छान्दाखेरि हाम्रो यसको लङ्गेस्ट चेन 1 2 3 4 5 6वटा लङ्गेस्ट चेन भयो र यस्तो 6 भयो। अनि 1 2 3 4 5 6 अनि 6वटा यो यता पनि 6वटा भयो। अनि त्यो लङ्गेस्ट चेन हामीले यस्तो छान्दाखेरि यो चाहिँ रङ हुन्छ। किन भन्दाखेरि अब सब्सटिट्युएन्ट धेरै भएको छान्ने, त्यही भएर सब्सटिट्युएन्ट धेरै भएको चाहिँ यसमा हेर्दाखेरि यो यसमा सब्सटिट्युएन्ट धेरै चाहिँ यसमा तिनवटा सब्सटिट्युएन्ट मात्रै भयो। अब यसमा चाहिँ सब्सटिट्युएन्ट धेरै हुन्छ। अब यसमा यसलाई छान्दाखेरि यो चाहिँ यसको राम्रो हुन्छ। यसलाई अब हामीले सिधा छान्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सही चेन हुन्छ, जसलाई चाहिँ यसमा दुईवटा सब्सटिट्युएन्ट हुन्छ। अब यसमा सब्सटिट्युएन्ट चाहिँ एउटा मात्रै हुन्छ यो चेन छान्दाखेरि, र यसरी छान्दाखेरि पनि हाम्रो सब्सटिट्युएन्ट चाहिँ दुईवटा हुन्छ। अब त्यही भएर यो पनि सही हुन्छ, यो अर्कोतिर छान्दा पनि यो पनि सही हुन्छ। अब यो यसरी हामीले लङ्गेस्ट चेन छान्दाखेरि सब्सटिट्युएन्ट धेरै भएको चेनले छान्नुपर्ने हुन्छ। यो अर्को रुल रहेको थियो। अब हामीले अर्को रुलमा हेर्ने हो भने लङ्गेस्ट चेन छान्दा चाहिँ डबल बोन्ड र ट्रिपल बोन्डलाई पनि चेनमा समावेश गर्नुपर्ने हुन्छ। अब हामीले जुन लङ्गेस्ट चेन छान्छौँ त्यसमा चाहिँ हामीले डबल बोन्ड र ट्रिपल बोन्डलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। जस्तै हेर्ने हो भने यसमा CH3 C double bond CH2 अनि माथि CH3 छ। अब यसमा चाहिँ डबल बोन्डलाई छानेको छैन, अब यो CH3लाई मात्रै लग्यो तर लङ्गेस्ट चाहिँ भयो। अब लङ्गेस्ट भएर पनि यो डबल बोन्ड आएन, त्यही भएर यो गल्ती भयो, यो रङ भयो। अब यस्तै यसमा हेर्ने हो भने यसमा डबल बोन्ड आएको छ, त्यही भएर यो तिनवटा पनि छ अनि डबल बोन्ड भयो, यो चाहिँ राइट भयो। अब यसलाई हामीले यदि हामीले डाइरेक्ट यस्तो छान्यो भने पनि हुन्छ, यस्तो छान्दा पनि हाम्रो तिनवटा हुन्छ, यो लङ्गेस्ट नै हुन्छ र यसमा डबल बोन्ड पनि इन्क्लुड भइसकेको छ, त्यही भएर यो पनि हाम्रो राइट हुन्छ। अब यसरी दुईवटा राइट हुन्छ, तर यो चाहिँ रङ हुन्छ, हाम्रो डबल बोन्ड आएको छैन, त्यही भएर डबल बोन्डलाई अथवा ट्रिपल बोन्डलाई पनि समावेश गर्नुपर्ने हुन्छ त्यसमा। र त्यसमा नम्बरिङ गर्दाखेरि हामीले चाहिँ फङ्सनल ग्रुपलाई कम नम्बर दिने सक्दाखेरि हामीले यो यसमा चाहिँ नम्बरिङ गर्दाखेरि चाहिँ जुन फङ्सनल नम्बर ग्रुप हुन्छ त्यसलाई चाहिँ कम नम्बर दिनुपर्ने हुन्छ र लोएस्ट सम रुल चाहिँ एप्लाई गर्ने। अब लोएस्ट सम रुलले चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र स्याम ग्रुपलाई चाहिँ दुई वा दुईभन्दा बढी आएमा, स्याम ग्रुप चाहिँ हाम्रो दुई वा दुईभन्दा बढी आएमा डाई अथवा ट्राई, अनि त्योभन्दा बढी 4 आयो भने चाहिँ टेट्रा लिएर जनाउने। अब 2 आयो भने चाहिँ डाई लेख्ने, अनि त्यसपछि 3 आयो भने ट्राई लेख्ने, अनि 4 आयो भने टेट्रा लेख्ने, त्यस्तै लेख्ने गर्ने। अनि त्यसपछि हाम्रो दुई भवेल सँगै आएमा, दुईवटा भवेल सँगै आएमा प्रिफिक्सको इलाई काट्ने। अब दुईवटा भवेल हाम्रो सँगै आएमा चाहिँ प्रिफिक्सको इलाई हामीले काट्नुपर्ने हुन्छ। अब यस्तै नम्बर र नम्बरको बिचमा कमा लेख्ने। अब नम्बर र नम्बरको बिचमा हामीले कमा लेख्नुपर्ने हुन्छ भने अब नम्बर र वर्डको बिचमा चाहिँ हामीले हाइफेनले जनाउनु पर्ने हुन्छ। नम्बर र वर्डको बिचमा चाहिँ हामीले हाइफेनले जनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो सिम्पल यसको उ रहेको थियो, हाम्रो सिम्पल रुलको बारेमा रहेको थियो। अब हामीले केही इक्जाम्पलहरूको बारेमा सल्भ गर्नेछौँ। अब यसमा नोमेनक्लेचर गर्नेछौँ, बुझ्नेछौँ, हाम्रो नाम लेख्न चाहिँ यसको जान्नेछौँ। अब यसमा यो चाहिँ हाम्रो सामान्य पहिला फङ्सनल ग्रुपबाटै जाउँ हामीले। अब यसमा चाहिँ अल्केनको बारेमा हेर्दाखेरि, अब अल्केनको नोमेनक्लेचर हेर्दाखेरि अब यसमा CH4को चाहिँ यसको prefix plus word root plus primary suffix plus secondary suffix हाम्रो आइयुपिएसी नेमको सिस्टम। अब यसमा चाहिँ प्रिफिक्स केही छैन र वर्ड रुट चाहिँ हाम्रो मिथ छ, एउटा मात्रै कार्बन भएको कारणले मिथ भयो। अनि यसमा अनि एएनएन भयो, एउटा मात्रै कार्बनको बिचमा एउटा मात्रै चेन छ, एएनएन भयो र सेकेन्डरी सफिक्स छैन, त्यही भएर यसको नाम चाहिँ मिथेन भयो। अब यस्तै CH3C छ, यसमा चाहिँ prefix plus word root plus primary suffix plus secondary suffix हो। अब यसमा चाहिँ प्रिफिक्स केही छैन र वर्ड रुटमा हेर्ने हो भने हाम्रो दुईवटा कार्बन छ, त्यही भएर इथ भयो। अनि यो यसमा सिङ्गल बोन्ड मात्रै छ, त्यही भएर एएनई भयो। अनि त्यसपछि सेकेन्डरी सफिक्स छैन, त्यसैले यसको नाम इथेन भयो। अब यस्तै हामीले अर्कोमा हेर्ने हो भने CH3 CH अनि CH3 CH CH3 अनि माथि एउटा CH3 छ CHको भन्दा माथि। अब यसमा हेर्ने हो भने prefix plus word root plus primary suffix plus secondary suffix हो। अनि यसमा हेर्ने हो भने अब यसमा यसलाई नम्बरिङ गर्नुपर्ने हुन्छ। अब यसमा यो माथि एउटा सब्सटिट्युट लागेको छ, अब यसो नम्बरिङ गर्दाखेरि सब्स्टिट्युसनलाई हामीले कम नम्बर दिनुपर्ने हुन्छ। अब यतातिर गर्दा पनि राइट हुन्छ र यतातिर गर्दा पनि राइट हुन्छ। यसमा अब 1 2 3 गर्दाखेरि यो 2 नम्बरमा पर्छ, त्यसैले हाम्रो 2 अनि यो मिथाइल हो, त्यसैले मिथाइल यो चाहिँ प्रिफिक्स भयो। अनि वर्ड रुटमा हेर्ने हो भने हाम्रो तिनवटा छ, त्यही भएर प्रोप भयो। अनि हाम्रो अनि त्यसपछि प्राइमेरी सफिक्समा हेर्ने हो भने चाहिँ हाम्रो एउटा मात्रै बन्ड छ, सिङ्गल बोन्ड भएको कारणले गर्दा एन हुन्छ, अनि पछाडि केही हुँदैन एक्स। त्यस्तै 2 मिथाइल, यसको नाम चाहिँ 2 मिथाइल प्रोपेन हुन्छ। अब यस्तै अर्को नाम हेर्ने हो भने CH3 CH माथि CH3 छ, अनि त्यसपछि CH अनि माथि पनि CH3 यसको, अनि त्यसपछि CH2 CH3 छ। अब यसमा हेर्ने हो भने हामीले कम नम्बर दिनुपर्ने हुन्छ, जसमा लोएस्ट सम रुल लगाउनु पर्ने हुन्छ। अब लोएस्ट सम रुल हेर्ने हो भने यसमा 2 + 3 5 हुन्छ र 4 + 3 7 हुन्छ। अब यसमा चाहिँ लोएस्ट भनेको चाहिँ यो हुन्छ, त्यही भएर अब हामीले यता सिधा यता यो साइडबाट गर्दा चाहिँ हाम्रो राइट हुन्छ नोमेनक्लेचर, त्यही भएर यसको 1 2 3 4 5 हुन्छ। अब यसमा हेर्ने हो भने एउटा 2 नम्बरमा पऱ्यो र एउटा 3 नम्बरमा पऱ्यो, अनि डाइमिथाइल भयो। त्यही भएर कारणले गर्दा प्रिफिक्समा चाहिँ 2 3 डाइमिथाइल, अनि प्राइमेरी वर्ड रुटमा चाहिँ हामीले पेन्ट पाँचवटा छ, पाँचवटा चयन भयो लङ्गेस्ट चेनमा चाहिँ, जुन चाहिँ पेन्ट भयो र एएनइएन भयो, पेन्टेन भयो। अनि त्यो यसको नाम चाहिँ फाइनल्ली हाम्रो 2 3 डाइमिथाइल पेन्टेन भयो। यो चाहिँ हाम्रो अल्किनको बारेमा रहेको थियो। अब यसरी हामीले अल्किनको बारेमा बुझौँ। अल्किन भनेको चाहिँ डबल बोन्ड भएको। अब त्यसैले अब यसमा प्रिफिक्स प्लस वर्ड रुट, अब यसमा हेर्ने हो भने CH2 double bond CH2 छ। अब prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि एउटा प्रिफिक्स छैन र वर्ड रुटमा दुईवटा कार्बन छ, त्यही भएर इथ भयो। अनि डबल बोन्ड भएको कारणले गर्दा इन, अनि त्यसपछि यसमा सेकेन्डरी सफिक्स नभएको कारणले गर्दा यसको फाइनली नाम चाहिँ हाम्रो इथिन हुन्छ। अब यस्तै हामीले अर्को हेर्ने हो भने CH3 CH अनि डबल बोन्ड अनि CH2 छ। अब यसमा हाम्रो लङ्गेस्ट चेन छान्ने हो भने चाहिँ हामीले यसमा CH र डबल बोन्डलाई हामीले लगेर छान्नुपर्ने हुन्छ, त्यसैले CH र CH2लाई छान्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले यसलाई कम नम्बर दिनुपर्ने हुन्छ, त्यसैले जुनतिरबाट गर्दा पनि हुन्छ भन्दा हुँदैन। जुन चाहिँ हाम्रो अब यतातिर गर्दा यो साइडबाट गर्दाखेरि हाम्रो 1 2 3 यसले चाहिँ 3 नम्बर पाउँछ र यो यतातिर गर्दा यसले 1 नम्बर पाउँछ। त्यसैले हाम्रो जतातिर यसले डबल बोन्डले कम नम्बर पाउँछ त्यतातिरबाट गर्नुपर्ने हुन्छ, त्यसैले यो चाहिँ हाम्रो राइट हुन्छ। अब यसमा गर्दाखेरि हाम्रो prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले methyl plus eth plus ane गर्दाखेरि हाम्रो मिथाइल इथिन हुन्छ, जुन चाहिँ यसको नाम रहेको थियो। अब यसमा अर्को हेर्ने हो भने अर्को क्वेसन हेर्ने हो भने CH3 अनि CH अनि CH अनि डबल बोन्ड CH2 अनि माथि चाहिँ यसको CH को माथि हाम्रो CH2 र CH3 छ। अब यसमा लङ्गेस्ट चेन छान्दाखेरि हामीले यसबाट सिधा पनि छान्न सक्छौँ। यसबाट सिधा छान्यो भने हाम्रो एउटा हुन्छ। अब यसमा हामीले यो चेन छान्दा हाम्रो राइट हुन्छ, त्यही भएर हामीले यसरी छान्न सक्छौँ। अब यसरी छान्दाखेरि हाम्रो यसले कम नम्बर पाउनुपर्ने हुन्छ, त्यसैले योबाट यो यताबाट नोमेनक्लेचर गर्दा राम्रो हुन्छ, सही हुन्छ र यताबाट गर्दा चाहिँ गलत हुन्छ। त्यही भएर यतातिर गर्दाखेरि यसले 1 नम्बर पाउँछ। अब 1 नम्बर पाउने भएको कारणले गर्दा अब हामीले प्रिफिक्सको ठाउँमा जुन चाहिँ हाम्रो यसमा सब्सटिट्युसन अथवा हाम्रो सब्सटिट्युसन केसमा छ भन्दाखेरि 3 नम्बरमा छ, त्यही भएर 3 मिथाइल भयो। 3 मिथाइल भन्दा पनि हाम्रो CH2 CH3 भएको 3 मिथाइल भयो। अब यसमा यो मिथेन यता गएर जोडिएको छ, त्यही भएर मिथाइल भयो, 3 मिथाइल। अनि त्यसपछि यसमा 1 2 3 4 5वटा कार्बन चेन छन्, त्यही भएर पेन्ट भयो। अनि त्यसपछि इएनई अनि डबल बोन्ड 1मा चाहिँ इएनई छ, त्यही भएर 1 इएनई लेख्नु भएन, लेख्नु पर्दैन, त्यही भएर 3 मिथाइल पेन्टिन हुन्छ यसको नाम। अब यो चाहिँ हाम्रो अर्को नोमेनक्लेचर रहेको थियो। अब अर्कोमा हेरौँ हामीले CH2 double bond CH अनि त्यसपछि CH अनि सिङ्गल CH single bond CH अनि त्यसपछि डबल बोन्ड CH2 छ। अब यसमा हेर्ने हो भने यो पुरै हामीले लङ्गेस्ट चेन छान्ने, जसमा चाहिँ यसले कम नम्बर पाउनुपर्ने हुन्छ। अब हामीले जतातिर गर्दा पनि हुन्छ, त्यसैले हाम्रो यसमा हेरौँ अब 1 2 3 4 नाम गर्दा नेमिङ गर्दाखेरि अब यसले prefix plus word plus primary suffix plus secondary suffix हुन्छ। अब यसमा हेर्दाखेरि दुईवटा हाम्रो डबल बोन्ड छ, त्यसैले ब्युट अनि यसमा डबल बोन्ड 1 र 3मा छ, ब्युट 1 3 अनि त्यसपछि डाई हुन्छ, डाई डबल बोन्ड भएको दुईवटा डाई डबल बोन्ड भएको कारणले गर्दा डाई इन हुन्छ, जुन हाम्रो नोमेनक्लेचर रहेको थियो। अब यसपछि हामीले अल्काइनको बारेमा कुरा गरौँ। अब अल्काइनको केही नोमेनक्लेचरको बारेमा हेर्दाखेरि अल्काइनमा हेर्ने हो भने जस्तै CH अनि ट्रिपल बोन्ड CH त CH triple bond भएको कारणले गर्दा अब यसमा prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि अब यसमा दुईवटा भएको कारणले गर्दा इथ हुन्छ अनि वाइएनई लगाउन सकिन्छ तिनवटा बोन्ड भयो भने, त्यही भएर इथाइन भयो। त्यस्तै हामीले CH3 C अनि ट्रिपल बोन्ड CH छ। अब यसमा हेर्दाखेरि यो तिनवटा छ, अहिले कम नम्बर पाउनुपर्ने हुन्छ, त्यसैले यतातिरबाट हामीले जोड्नुपर्ने गर्नुपर्ने हुन्छ र यतातिरबाट गरेको चाहिँ हाम्रो रङ हुन्छ, त्यसैले यो रङ हुन्छ र यो सही हुन्छ। अब यसमा prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले प्रिफिक्समा केही छैन र वर्ड रुटमा हेर्ने हो भने हाम्रो तिनवटा कार्बन छ, त्यही भएर प्रोप भयो। अनि सेकेन्ड प्राइमेरी सफिक्समा हेर्ने हो भने वाइएनई छ, तिनवटामा यो यसमा तिनवटा बोन्ड भएको कारणले वाइएनई अनि त्यसपछि सेकेन्डरी सफिक्स छैन। अब 1 नम्बरमा भएको कारणले गर्दा यसमा 1 नम्बर लेख्नु परेन, 1 वाइएन लेख्नु परेन, त्यही भएर प्रोपाइन भयो यसको नाम। यसपछि यस्तै अर्को नाम रहेको छ हाम्रो CH3 CH अनि यसको सब्स्टिट्युएन्ट CH3, अनि त्यसपछि CH अनि ट्रिपल बोन्ड CH छ। अब यसमा चाहिँ हामीले यसलाई हेर्दाखेरि यसलाई हामीले लङ्गेस्ट चेन छान्ने, पहिला लङ्गेस्ट चेन छान्दाखेरि CH3 CH CH अनि ट्रिपल बोन्ड CH को लङ्गेस्ट चेन छान्ने। अब यसो छान्दाखेरि हाम्रो यसले नेमिङ पहिला नम्बरिङ गर्ने, नम्बरिङ गर्दाखेरि 1 2 3 4 यो यतातिर गर्दा अनि ब्याकबाट गर्दाखेरि 1 2 3 4 हुन्छ। अब यसमा कम नम्बर पाउनुपर्ने हुन्छ, त्यसैले ब्याकबाट गरेको राइट हुन्छ। अब यसमा prefix plus old plus primary suffix plus secondary suffix गर्नुपर्ने हुन्छ। प्रिफिक्समा हेर्ने हो भने हाम्रो 3 मिथाइल छ, हाम्रो यसमा 3 नम्बरमा हाम्रो मिथाइल छ, त्यही भएर 3 मिथाइल। अनि ब्युट चारवटा भएको कारणले गर्दा ब्युट, अनि त्यसपछि वाइएनई हुन्छ, एउटा यसमा तिनवटा बन्ड भएको कारणले गर्दा वाइएनई, जसको नाम चाहिँ हाम्रो 3 मिथाइल ब्युटाइन हुन्छ, यसको नाम रहेको छ। अब यस्तै हामीले अल्कोहलको नेमिङ, अब विभिन्न फङ्सनल ग्रुपको ग्रुप भएका उनको नेमिङ गर्नुपर्ने हुन्छ अर्ग्यानिक कम्पाउन्डहरूको। अब यति गऱ्यो भने चाहिँ हामीले कुनै ओल्ड ओल्ड पनि पढ्नु पर्दैन, जुन ओल्ड ओल्डबाटै हामीले मैले सल्भ गरेको छु। अब यसमा हेर्ने हो भने अल्कोहलको हेर्ने हो भने अल्कोहलमा CH3OH छ, जसको नाम चाहिँ हाम्रो मिथ एन, अनि त्यसपछि OL 1 OL हुन्छ, 1मा परेको कारणले गर्दा 1 OL हुन्छ। र यसको एउटा दुईवटा हाम्रो भवेल साउन्ड एउटा सँगै आयो भने यसको हाम्रो प्रिफिक्समा भएको चाहिँ ईलाई काट्नुपर्ने हुन्छ, त्यसैले ईलाई काटेर मिथानोल हुन्छ यसको नाम। अब यस्तै हामीले CH3 CH2OH आयो भने चाहिँ हाम्रो दुईवटा छ, त्यही भएर इथ भयो। अनि त्यसपछि एएनई एउटा सिङ्गल बोन्ड भएको कारणले एएनई, अनि त्यसपछि यो OL 1 नम्बरमा भएको कारणले गर्दा यो नेमिङ गर्दाखेरि यो साइडतिर राइट हुन्छ, त्यही भएर यसको 1 OL जुन चाहिँ इथानोल भयो। अब यस्तै हामीले यसमा हेर्ने हो भने CH3 CH अनि CH3 माथि बिचमा चाहिँ हाम्रो OH छ। यसमा पनि हामीले prefix plus old plus primary suffix plus secondary suffix गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ फङ्सनल ग्रुपले कम नम्बर पाउनुपर्ने हुन्छ। अब यसमा हेर्दाखेरि यतातिर नेमिङ नम्बरिङ गर्दाखेरि पनि यसमा 2 नम्बर आउँछ र यतातिर गर्दा पनि 2मा आउँछ, त्यसैले यतातिर गर्दा पनि हुन्छ राइट हुन्छ। त्यसैले यसको नाम चाहिँ प्रोपेन अनि प्रोपेन भयो, अनि त्यसपछि 2 ओल भयो, यसमा ई हाम्रो कट्छ, त्यही भएर प्रोपेन 2 ओल हुन्छ। अब यसमा अब अर्को रहेको छ CH3 C अनि CH3 अनि माथि OH छ र तल CH2 छ, CH3 छ। त्यसैले अब यसमा नम्बरिङ गर्दाखेरि पनि सेम हुन्छ, त्यही भएर यसको 2 नम्बरमा हाम्रो मिथाइल पनि छ अनि प्रोपेनल पनि छ, OL पनि छ, त्यही भएर हाम्रो यसमा चाहिँ मिथाइल पनि छ, 2 मिथाइल भयो हाम्रो। अनि त्यसपछि तिनवटा भएको कारणले गर्दा प्रोप भयो, अनि एएनई भयो, यो सिङ्गल बोन्ड भएको कारणले एएनई, अनि त्यसपछि हाम्रो OL चाहिँ हाम्रो 2 नम्बरमा छ, त्यसैले अल्कोहल चाहिँ हाम्रो 2 नम्बरमा भएको कारणले गर्दा 2 OL लेख्नुपर्ने हुन्छ। अब यसमा एएनई गर्छ, त्यसैले यसको नाम चाहिँ 2 मिथाइल प्रोपेन 2 ओल हुन्छ। अब यसको नम्बरको बिचमा चाहिँ हामीले ड्यास गर्नुपर्ने, अब यसमा चाहिँ हाम्रो नम्बर र लेटरको बिचमा चाहिँ हामीले ड्यास गर्नुपर्ने हुन्छ, त्यसैले यो साइन दिनुपर्ने हुन्छ, हाइफे लगाउनु पर्ने हुन्छ। अब यसमा 5 नम्बर अर्को हेर्ने हो भने CH3 CH2 CH अनि CH2 double bond CH अनि OH छ। अब यसमा हेर्ने हो भने हामीले हेर्न सक्छौँ, यहाँ नम्बरिङ गर्दाखेरि यतातिर पनि गर्न सकिन्छ र यताबाट पनि गर्न सकिन्छ, जसमा चाहिँ फङ्सनल ग्रुपले कम नम्बर पाउनुपर्ने हुन्छ, त्यसैले यसमा कम नम्बर चाहिँ हाम्रो यो पछाडिबाट हुन्छ, त्यही भएर यसको यो राइट हुन्छ। अब यसले हाम्रो prefix plus old plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले दुईवटा भएको कारणले गर्दा इथ भयो, अनि त्यसपछि अब यसमा एउटा डबल बोन्ड भएको कारणले गर्दा 1 नम्बरमा इएनई छ, त्यही भएर इएनई, अनि त्यसपछि 1 नम्बर फङ्सनल ग्रुप छ, 1 OL हुन्छ। अब हेर्दाखेरि हाम्रो इथेनोल हुन्छ, इथेनोल हुन्छ, यसमा इएनई भएको पछाडि ई चाहिँ कट्छ। अब यस्तै अर्को हेर्ने हो भने CH2 CH2 अनि माथि यसको OH छ र यसको पनि OH छ। अब यसमा हेर्ने हो भने फङ्सनल ग्रुपले कम नम्बर पाउनुपर्ने हुन्छ, हामीले जताबाट गर्दा पनि हाम्रो राइट हुन्छ, त्यसैले यसलाई हामीले prefix plus old root plus primary suffix plus secondary suffix गर्दाखेरि अब दुईवटा भएको कारणले गर्दा इथ भयो, अनि त्यसपछि सिङ्गल बोन्ड भएको कारणले गर्दा एन भयो, अनि 1 र 2 नम्बरमा अल्कोहल छ, त्यही भएर 1 2 अनि अल्कोहल दुईवटा भएको कारणले गर्दा डाइओल हुन्छ। अब ओड अब हामीले यसलाई हाइपरले जोड्नुपर्ने हुन्छ, त्यसैले यसको फाइनली चाहिँ इथ एन 1 2 डाइओल हुन्छ। किनभने यसलाई यसमा ई किन कटेन भन्दाखेरि यो अगाडि डी आइसक्यो, त्यसैले यो ई कट्दैन, यदि भवेल साउन्डमा मात्रै कट्छ। अब यो चाहिँ अल्कोहलको कुरा रहेको थियो हाम्रो नोमेनक्लेचरमा। अब यसपछि हामीले अल्डिहाइडको बारेमा कुरा गर्छौँ र अल्डिहाइड जानिसकेपछि हामीले केटोनको बारेमा कुरा गर्नेछौँ। र अल्डिहाइडमा हेर्ने हो भने अब अल्डिहाइड जोडिएको ग्रुप चाहिँ हाम्रो हेर यसमा सी अनि एच छ अनि माथि डबल बोन्ड ओ छ र यसमा एच छ, यो अल्डिहाइड जोडिएको हो। त्यसैले यसमा एउटा मात्रै सी भएको कारणले गर्दा मिथ, अनि त्यसपछि सिङ्गल बोन्ड एन, अनि त्यसपछि अल्डिहाइडको हाम्रो सेकेन्डरी सफिक्स चाहिँ एएल हुन्छ, त्यसैले मिथ एन ई एन ई र ए सँगै आएको कारणले गर्दा ई कट्छ र मिथेनअल हुन्छ, त्यसलाई चाहिँ हामीले कमनली नोन एज फर्मल्डिहाइड भनेर पनि चिन्न सकिन्छ। यसरी नोमेनक्लेचर गर्न सकिन्छ। र अर्को रहेको छ हाम्रो CH3 C अनि एच छ अनि माथि डबल बोन्ड ओ छ। अब यसमा हेर्ने हो भने prefix plus old root plus primary suffix plus secondary suffix हो। अब यसमा हेर्ने हो भने यसको नोमेनक्लेचर अब नम्बरिङ गर्दाखेरि पहिला हाम्रो फङ्सनल ग्रुपले कम नम्बर पाउनुपर्ने हुन्छ, त्यसैले यताबाट चाहिँ रङ हुन्छ, जुन हाम्रो सुल्टोबाट चाहिँ रङ हुन्छ, त्यसैले उल्टोबाट गर्नुपर्ने हुन्छ। उल्टोबाट गर्दाखेरि यो चाहिँ राइट हुन्छ, जसले चाहिँ 1 नम्बर पाउँछ र यताबाट हेर्दा गर्दाखेरि 2 नम्बर पाउँछ। त्यसैले 1 नम्बर पाएको कारणले गर्दा अब यसको नाम चाहिँ इथ इन अनि 1 अल हुन्छ, जसले चाहिँ इथानल भनेर पनि चिन्न सकिन्छ, ई कटिहाल्छ, अब इथानल हुन्छ। अब यस्तै अर्को रहेको छ यसमा CH3 CH2 अनि C double bond O H छ। अब यसमा हेर्ने हो भने यताबाट चाहिँ 3 2 1 हुन्छ, यताबाट हामीले नोमेन गर्दाखेरि उल्टोबाट, अनि सुल्टोबाट गर्दाखेरि 1 2 3 हुन्छ। अब त्यसैले यो लास्टमा फङ्सनल ग्रुप भएको कारणले गर्दा अब यसले चाहिँ 1 नम्बर चाहिँ यसको लागि कम हुन्छ, त्यसैले यो चाहिँ लास्टबाट गरेको चाहिँ राइट हुन्छ। अब यो गर्दाखेरि हामीले प्रोपेन, अब यसको prefix plus word root primary suffix र सेकेन्डरी सफिक्स हेर्दाखेरि प्रिफिक्स चाहिँ हाम्रो प्रोप छ अनि सिङ्गल बोन्ड भएको कारणले एन अनि प्लस 1 नम्बरमा अल भएको कारणले गर्दा अब यो ई कट्छ र प्रोपेन अल भन्छ। र यस्तै अर्को 4 नम्बरमा अर्को रहेको छ हाम्रो एच सी डबल बोन्ड ओ अनि सिएच अनि CH2 C double bond O अनि एच छ, जसमा चाहिँ हाम्रो अल्डिहाइडले कम नम्बर पाउनुपर्ने हुन्छ। त्यसैले यसको जतातिर गर्दा पनि हाम्रो एउटै हुन्छ, किनभने यसको यताबाट गर्दाखेरि यसले 1 र 4 पाउँछ भने यताबाट गर्दा पनि 1 4 पाउँछ। त्यसैले अब यसलाई prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हाम्रो चारवटा कार्बन भएको कारणले ब्युट अनि त्यसपछि सिङ्गल बोन्ड एन अनि 1 र 4 नम्बरमा हाम्रो अल्डिहाइड भएको कारणले 1 4 अनि अल्डिहाइड दुईवटा छ, त्यही भएर डाइअल भयो, जसको नाम चाहिँ ब्युटेन 1 4 डाइअल हुन्छ, जुन चाहिँ हाम्रो अल्डिहाइडको नाम रहेको थियो। अब एउटा अर्को रहेको छ अल्डिहाइडको लास्टको। अल्डिहाइडमा हेर्ने हो भने CH3 CH अनि यसको सब्सिट्युएन्ट CH3 अनि त्यसपछि CH2 अनि C double bond O H छ। अब यसमा हेर्ने हो भने यसलाई चाहिँ योतिर गर्दा यताबाट गर्दाखेरि अथवा अगाडिबाट गर्दाखेरि यसले अल्डिहाइडले चाहिँ 4 नम्बर पाउँछ र सब्सिट्युएन्टले 2 नम्बर पाउँछ। अब यतातिर हेर्ने हो भने यसले चाहिँ अल्डिहाइडले कम नम्बर पाउँछ, 1 नम्बर पाउँछ र यतातिर 3 नम्बर पाउँछ। अब सब्सिट्युएन्ट हेर्ने होइन, पहिला हामीले फङ्सनल ग्रुपलाई हेर्नुपर्ने हुन्छ। त्यसैले फङ्सनल ग्रुपले कम नम्बर पाउने भनेको चाहिँ हाम्रो उल्टोबाट हुन्छ। त्यसैले prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले यसमा 3 नम्बरमा चाहिँ हाम्रो मिथाइल भएको कारणले गर्दा 3 मिथाइल अनि यसमा चारवटा चैन भएको चारवटा कार्बन भएको कारणले ब्युट भयो अनि सिङ्गल बोन्ड एन भयो र 1 डाई 1 अल हुन्छ, जुन चाहिँ 1 नम्बरमा अल्डिहाइड भएको कारणले 1 अल हुन्छ। त्यसैले यसको ई कट्छ। त्यसपछि हाम्रो फाइनल्ली हाम्रो 3 मिथाइल ब्युट एन अल हुन्छ, जुन हाम्रो नोमेनक्लेचर रहेको थियो अल्डिहाइडको। अब यस्तै हामीले केटोनको नोमेनक्लेचर हेर्नेछौँ र केटोनमा हेर्दाखेरि यसमा केटोनको नोमेनक्लेचरमा चाहिँ हाम्रो धेरै छ। अब यसमा केटोनमा हेर्दाखेरि पहिलो चाहिँ हामीले हेरौँ CH3 C अनि सी डबल बोन्ड ओ अनि CH3 छ। अब यसमा चाहिँ तिनवटा कार्बन भएको कारणले गर्दा अब यसमा केटोनले कम नम्बर पाउनु हुन्छ, यताबाट गर्दा पनि 2 नम्बर पाउँछ र यताबाट गर्दा पनि 2 नम्बर पाउँछ यसले। त्यसैले अब यसमा तिनवटा भएको कारणले गर्दा प्रोप अनि सिङ्गल बोन्ड एन अनि 2 1 हुन्छ। केटोनको चाहिँ हाम्रो सेकेन्डरी सफिक्स ONE हुन्छ, त्यसैले प्रोपेन 2 1 हुन्छ। अब यसमा अब ANEE यसको ई चाहिँ कट्छ, कटिसकेपछि हाम्रो प्रोपेन 2 1 मात्रै हुन्छ फाइनली यसको नाम। अब यस्तै अर्को रहेको छ CH3 CH2 अनि C double bond O अनि CH3 छ। अब यसमा हेर्ने हो भने यसको चाहिँ यताबाट गर्दा यो अगाडिबाट गर्दाखेरि हाम्रो 1 2 3 4 नम्बर 3 नम्बर पाउँछ यसले। अब यताबाट गर्दाखेरि 2 नम्बर मात्रै पाउँछ, त्यही भएर यो ब्याक साइडबाट गरेको चाहिँ राम्रो हुन्छ, राइट हुन्छ। अब यसमा prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले प्रिफिक्समा केही छैन, त्यही भएर ब्युट अनि एन भयो हाम्रो एन अनि त्यसपछि 2 नम्बरमा ओन भयो केटोन भएको कारणले गर्दा ब्युट एन 2 1 हुन्छ। त्यसमा चाहिँ हाम्रो ए ब्युट एनको ई चाहिँ हाम्रो कट्छ र यसको फाइनली नाम चाहिँ हाम्रो ब्युटेन 2 1 हुन्छ। अब यस्तै अर्को रहेको चाहिँ हाम्रो CH3 CH अनि C double bond O अनि CH को माथि हाम्रो सब्सिट्युएन्ट छ CH3। अब यसमा हेर्ने हो भने यसलाई अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि हाम्रो केटोनले चाहिँ 3 नम्बर पाउँछ र पछाडिबाट नोमेनक्लेचर गर्दाखेरि यो केटोनले चाहिँ 2 नम्बर पाउँछ। त्यसैले हाम्रो 2 नम्बर पाएको राइट हुन्छ, त्यसैले पछाडिबाट नोमेनक्लेचर राइट हुन्छ। अब यसमा prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि अब पछाडिबाट गर्दाखेरि यसले चाहिँ हाम्रो सब्सिट्युएन्टले 3 नम्बर पाउँछ, त्यसैले 3 मिथाइल अनि ब्युट एन अनि त्यसपछि 2 नम्बर केटोन भएको कारणले गर्दा 2 1 हुन्छ। अब यसको ई कटिसकेपछि हाम्रो फाइनली नाम चाहिँ हाम्रो 3 मिथाइल ब्युट 2 1 हुन्छ। अब यस्तै अर्को क्वेसन रहेको छ CH3 C double bond O अनि CH2 अनि त्यसपछि C double bond O अनि CH3 छ। अब यसमा हेर्दाखेरि कार्बनको लङ्गेस्ट चेन सबै हुन्छ, त्यही भएर सबै चेनलाई लग्नुपर्ने हुन्छ। अब यसमा हेर्दाखेरि पहिलोतिर नोमेनक्लेचर गर्दाखेरि यसमा 2 र 5 नम्बर पाउँछ, 2 र 4 नम्बर पाउँछ र यतातिर पनि 2 र 4 नम्बर नै पाउँछ। अब लोएस्ट सम रुल प्रयोग गर्दाखेरि हामीले यसलाई जोड्यौँ भने चाहिँ 2 र 4 6 हुन्छ, यसले पनि 6 हुन्छ। त्यसैले बराबर भएको कारणले गर्दा जुन गर्दा पनि हाम्रो राइट हुन्छ र रङ चाहिँ हुँदैन। त्यही भएर prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि यसमा प्रिफिक्स कुनै पनि छैन र वर्ड रुट चाहिँ हाम्रो 5वटा कार्बन भएको कारणले गर्दा पेन्ट अनि सिङ्गल बोन्ड एन अनि यसमा 2 र 4 नम्बरमा चाहिँ किटोन छ, त्यही भएर 2 4 अनि दुईवटा केटोन भएको कारणले त डाइओन हुन्छ। त्यसैले यसको नाम चाहिँ हाम्रो पेन्टेन 2 4 डाइओन हुन्छ। यो चाहिँ हाम्रो नोमेनक्लेचर अफ केटोनको कुरा रहेको थियो। अब केटोन सकिसकेपछि हामीले कार्बोक्सिलिक एसिडको बारेमा कुरा गर्छौँ। अब कार्बोक्सिलिक एसिडमा हेर्दाखेरि यसमा देखाएको छ यहाँहरूलाई कार्बोक्सिलिक एसिडमा चाहिँ CHC अनि डबल बोन्ड ओ अनि डबल बोन्ड ओ अनि यसपछि एच छ।
अब यसको चाहिँ नाम हेर्दाखेरि हाम्रो यो मिथ एन अनि त्यसपछि वानमा छ, वान ओएच छ, त्यही भएर वानमा कार्बोक्सिलिक ग्रुप छ, त्यसैले वान ओइक एसिड हुन्छ, त्यसैले मिथानोइक एसिड हुन्छ यसको नाम। र जसलाई चाहिँ फर्मिक एसिड भनेर पनि चिन्न सकिन्छ, कमनली नाम चाहिँ यसको फर्मिक एसिड हो। र यसपछि CH3C अनि डबल बन्ड ओ अनि यसमा ओएच छ। अब हेर्दाखेरि यसलाई अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि 1 2 2 नम्बर पाउँछ हामीले कार्बोक्सिलिक ग्रुपले। अब यताखेरि हेर्दाखेरि फङ्सनल ग्रुपले 1 नम्बर पाउँछ, त्यसैले यतातिरको राइट हुन्छ। अब यसमा हेर्ने हो भने इथ छ अनि त्यसपछि सिङ्गल बोन्ड एन छ, दुईवटा कार्बन भएको इथ अनि त्यो सिङ्गल बोन्ड एन अनि त्यसपछि यसमा 1 OIC acid हुन्छ, त्यसैले यसको ई गर्छ र इथानोइक एसिड हुन्छ। फाइनली यसको नाम चाहिँ इथानोइक एसिड हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने CH3 CH2 C double bond O अनि ओएच छ। अब यसमा हेर्ने हो भने यसमा अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि यसलाई चाहिँ कार्बोक्सिलिक ग्रुपले चाहिँ 3 नम्बर पाउँछ भने पछाडिबाट हेर्दाखेरि यसले 1 नम्बर पाउँछ, त्यसैले यो पछाडिको राइट हुन्छ। अब हामीले prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि यसमा वर्ड रुटमा चाहिँ प्रोप छ, त्यसै प्रोप भएको कारणले त अनि प्राइमेरी सफिक्समा चाहिँ एएनई सिङ्गल बोन्ड भएको कारणले त एएनई हुन्छ र 1 नम्बरमा ओआइसी एसिड भएको कारणले त प्रोप्यानोइक एसिड हुन्छ यसको नाम। फाइनली यसको ई गर्छ र प्रोप्यानोइक एसिड भन्छ। र अर्को नाम रहेको छ हाम्रो, अर्को क्वेसन रहेको छ जसमा चाहिँ एचओ अनि C double bond OH C double bond O अनि त्यसपछि CH2 CH2 अनि सी डबल बन्ड ओ अनि ओएच छ। अब यसमा हेर्ने हो भने यसलाई नोमेनक्लेचर गर्दाखेरि हाम्रो यताबाट चाहिँ हामीले 4 नम्बर पाउँछ र यताबाट पनि यसले 4 नम्बर पाउँछ, जसको कारणले गर्दा दुईवटा हाम्रो कार्बोक्सिलिक ग्रुप छ, कार्बोक्सिलिक एसिड छ, त्यही भएर दुईवटा भएको कारणले गर्दा 1 र 4 नम्बर पाउँछ, यताबाट पनि 1 र 4 नम्बर पाउँछ, त्यही भएर जतातिर पनि हाम्रो सेम हुन्छ, जुन पनि राइट हुन्छ, त्यसैले हामीले जताबाट गर्दा पनि राइट हुन्छ। अब हामीले prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि यसमा चारवटा कार्बन भएको कारणले गर्दा ब्युट हुन्छ र सिङ्गल बोन्ड एन अनि 1 4 अनि त्यसपछि कार्बोक्सिलिक ग्रुप दुईवटा छ, त्यही भएर डाइओइक एसिड हुन्छ, जसको फङ्सनल ग्रुप डाइओइक एसिड हुन्छ। अब यसै गर्दाखेरि यसको फाइनली नाम चाहिँ हाम्रो ब्युटेन 1,4 डाइओइक एसिड हुन्छ, जुन हाम्रो यसको नाम रहेको थियो। अब यस्तै अर्को कुरा रहेको, अर्को रहेको छ CH3 CH अनि त्यसको सब्सिट्युएन्ट CH3 छ र CH2 छ अनि त्यसपछि CH C double bond O अनि त्यसको OH छ। अब यसमा हेर्ने हो भने अगाडिबाट हेर्दाखेरि यो चाहिँ रङ हुन्छ, किनभने 1 नम्बर 2 नम्बर अनि 3 नम्बर अनि यसले 4 नम्बर पाउँछ। यो 4 नम्बर भनेको यसले धेरै नम्बर भइहाल्यो, त्यसैले यो रङ हुन्छ, यो रङ हुन्छ। त्यसपछि हामीले ब्याकबाट गर्दाखेरि यो चाहिँ राइट हुन्छ, त्यही भएर यसमा 1 2 3 4 गर्दाखेरि यो ब्याकबाट राइट हुन्छ। अब यसमा हामीले prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हाम्रो मिथाइल भनेको चाहिँ एउटा सब्सिट्युएन्ट छ, त्यसैले यो 3 नम्बरमा परेको छ, त्यही भएर 3 मिथाइल अनि चारवटा कार्बनको चयनमा चारवटा कार्बन छन्, त्यही भएर ब्युट भयो अनि सिङ्गल बोन्ड भएको कारणले गर्दा एन हुन्छ र 1 नम्बरमा हाम्रो कार्बोक्सिलिक ग्रुप भएको कारणले गर्दा 1 ओइक एसिड हुन्छ। अब फाइनल्ली यसको नाम चाहिँ हाम्रो 3 मिथाइल ब्युटेन अनि यसको ई गर्छ र 1 ओइक एसिड हुन्छ, ब्युटेन ओइक एसिड हुन्छ, यसैले यसको नाम चाहिँ 3 मिथाइल ब्युटानोइक एसिड हुन्छ। यो चाहिँ हाम्रो कार्बोक्सिलिक एसिडको नोमेनक्लेचरको रूपमा रहेको थियो। अब हामीले एसिड हेलाइडको कुरा गरौँ। अब एसिड हेलाइडमा हेर्ने हो भने एच अनि सी अनि डबल बोन्ड ओ सिएल छ। अब यसमा हेर्ने हो भने सिएल जोडिएको छ, त्यसैले यसको फङ्सनल ग्रुप 1 मात्रै जतातिर गर्दा पनि राइट हुन्छ। त्यसैले यसको चाहिँ 1 भएको कारणले गर्दा एउटा मिथ हुन्छ अनि सिङ्गल बोन्ड एन र 1 OIL chloride हुन्छ। अब यसमा चाहिँ मिथानोइल क्लोराइड, फाइनली यसको नाम चाहिँ मिथानोइल क्लोराइड हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने अब CH3C अनि डबल बोन्ड ओ अनि बिआर छ। अब बिआर भइसकेको कारणले गर्दा prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि अब यताबाट गर्दाखेरि यसले 2 नम्बर पाउँछ र यता गर्दाखेरि 1 नम्बर पाउँछ, त्यही भएर यो चाहिँ राइट हुन्छ। त्यसैले अब प्रिफिक्स छैन यसको अनि वर्ड रुट चाहिँ हाम्रो दुईवटा भएको कारणले गर्दा इथ भयो अनि सिङ्गल बोन्ड एन भयो अनि हाम्रो एसिड हेलाइडको फङ्सनल ग्रुप चाहिँ हाम्रो ओआइएल ब्रोमाइड हुन्छ, ब्रोमाइड भएको कारणले गर्दा ओआइएल ब्रोमाइड हुन्छ। त्यसैले यसको फाइनली नाम चाहिँ हाम्रो मिथाइल ब्रोमाइड हुन्छ। अब यस्तै अर्को रहेको छ CH3 अनि CH2 CH3 single bond CH2 अनि single bond C double bond O अनि बिआर छ। अब यसमा हेर्दाखेरि अब यतातिर गर्दाखेरि यसले चाहिँ फङ्सनल ग्रुपले चाहिँ 3 नम्बर पाउँछ र यतातिर गर्दाखेरि फङ्सनल ग्रुपले 1 नम्बर पाउँछ, त्यसैले यो ब्याकवार्डतिर गरेको चाहिँ हाम्रो नम्बरिङ राइट हुन्छ। त्यसैले यसको फाइनली नाम चाहिँ हाम्रो तिनवटा कार्बन भएको कारणले गर्दा प्रोप अनि सिङ्गल बोन्ड एन भएको कारणले गर्दा एएनईको ई गर्छ र यसको चाहिँ ब्रोमाइड भएको कारणले गर्दा ओआइएल ब्रोमाइड हुन्छ र ई गरिसकेपछि हाम्रो फाइनली नाम चाहिँ हाम्रो प्रोप्यानोइल ब्रोमाइड हुन्छ यसको नाम। अब यस्तै अर्को कुरा गर्छौँ यसमा। अब यसमा हेर्ने हो भने CH3 CH अनि CH2 अनि CH3 CH को माथि CH3 छ र CH2 छ हाम्रो सिङ्गल बोन्ड अनि त्यसपछि सी अनि डबल बोन्ड ओ छ अनि बिआर छ। अब यसमा हेर्ने हो भने यसले चाहिँ फङ्सनल ग्रुपमा नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुपले एउटातिरबाट 4 नम्बर पाउँछ अगाडिबाट र पछाडिबाट चाहिँ यसले 1 नम्बर पाउँछ, त्यसैले कम नम्बर पाएको चाहिँ हाम्रो राइट हुन्छ, त्यसैले 1 नम्बर पाएको राइट हुन्छ। अब हामीले फाइनली नाममा हामीले यसले लेख्न सक्छौँ prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि प्रिफिक्समा चाहिँ हाम्रो 3 नम्बरमा हाम्रो मिथाइल छ, त्यसैले 3 मिथाइल हुन्छ र चारवटा कार्बन भएको कारणले ब्युट अनि सिङ्गल बोन्ड भएको कारणले गर्दा एन हुन्छ, एन र ओआइएल ब्रोमाइड, ब्रोमाइड भएको कारणले गर्दा ओआइएल ब्रोमाइड हुन्छ र यो ओ र ई भवेल भएको कारणले ई कट्छ र फाइनली नाम चाहिँ हाम्रो 3 मिथाइल ब्युटानोइल ब्रोमाइड हुन्छ, जुन हाम्रो एसिड हेलाइडको नोमेनक्लेचर रहेको थियो। अब यसमा चाहिँ अब हाम्रो अमाइडको नोमेनक्लेचर हेरौँ हामीले। अब अमाइडको नोमेनक्लेचरमा हेर्दाखेरि अब H C double bond O अनि NH2 छ। अब यसमा हेर्दाखेरि यसमा prefix plus word root plus primary suffix गर्दाखेरि यसमा एउटा मात्रै कार्बन छ, मिथ भयो, अनि सिङ्गल बोन्ड एन अनि एउटा अमाइड छ, त्यसैले मिथानअमाइड हुन्छ। यसको नाम चाहिँ ई कटिहाल्छ, त्यसैले मिथानअमाइड हुन्छ। अब यस्तै CH3 CH3 C double bond O अनि NH2 छ। अब यसलाई अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि यसले दुई नम्बर पाउँछ, जुन चाहिँ अमाइडले 2 नम्बर पायो, र पछाडिबाट गर्दाखेरि यसले 1 नम्बर पाउँछ, त्यसैले पछाडिबाटको राइट हुन्छ, पछाडिबाट नोमेनक्लेचर राइट हुन्छ। अनि यसमा हेर्दाखेरि अब हामीले prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले इथेन इथ भयो, दुईवटा कार्बन भएको कारणले गर्दा, अनि सिङ्गल बोन्ड एन र अमाइड सेकेन्डरी सफिक्स अमाइड भएको कारणले गर्दा ई कट्छ र इथेनअमाइड मात्रै हुन्छ यसको नाम। अब यस्तै थर्ड नम्बरमा अर्को नाम हेर्ने हो भने CH3 अनि CH2 अनि त्यसपछि सी अनि NH2 अनि डबल बोन्ड ओ छ। अब यसमा चाहिँ CH3 CH2 अनि सी डबल बोन्ड ओ अनि NH2 छ, त्यसैले अब यसमा अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि चाहिँ यसको नम्बरिङ गर्दाखेरि 3 नम्बर पाउँछ यसले, जुन चाहिँ NH2 अमाइडले। पछाडिबाट गर्दाखेरि अमाइडले चाहिँ 1 नम्बर मात्रै पाउँछ, त्यसैले कम नम्बर भएको चाहिँ हामीले छान्नुपर्ने हुन्छ। त्यसैले कम नम्बर भएको चाहिँ पछाडिबाट हुन्छ, त्यसैले यसको prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि हामीले तिनवटा भएको कारणले गर्दा प्रोप हुन्छ र कार्बन तिनवटा भएको प्रोप हुन्छ र सिङ्गल बोन्ड भएको कारणले गर्दा एन अनि सेकेन्डरी सफिक्समा चाहिँ हाम्रो अमाइड छ, त्यसैले अमाइड हुन्छ, जसमा चाहिँ ई कट्छ र प्रोप्यान अमाइड हुन्छ फाइनली यसको नाम। अब यस्तै अर्को रहेको छ हाम्रो CH3 अनि सी डबल बोन्ड ओ अनि NH अनि CH3 छ। अब यसमा हेर्ने हो भने चाहिँ हामीले अगाडिबाट नोमेनक्लेचर गर्दाखेरि यसले 2 नम्बर पाउँछ। अब यसमा CH3 substitute आएको छ, त्यसैले अब यसमा अगाडिबाट गर्दाखेरि यसले 2 नम्बर पाउँछ र पछाडिबाट गर्दाखेरि चाहिँ यसले 1 नम्बर पाउँछ। हाम्रो यसमा चाहिँ यो यति मात्रै छान्नुपर्ने हुन्छ र यसले 1 नम्बर पाउँछ। र यसमा चाहिँ हेर्ने हो भने अब यसको नाम लेख्दाखेरि prefix plus word root plus primary suffix plus secondary suffix. अब यसमा चाहिँ यो मिथाइल चाहिँ एनसँग जोडिएको छ, त्यसैले एन मिथाइल भयो र अब दुईवटा भएको कारणले गर्दा इथ अनि त्यसपछि सिङ्गल बोन्ड एन अनि त्यसपछि अमाइड छ इथेनअमाइड। अब यसको नाम चाहिँ finally one methyl N methyl ethanamide हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने अब यसमा हेर्ने हो भने अनि यसमा कस्तो छ भन्दाखेरि CH3 अनि सी डबल बोन्ड ओ अनि एनको माथि CH3 पनि छ, तल CH3 पनि छ, दुईवटा CH3 छ। त्यसैले यसको नोमेनक्लेचर गर्दाखेरि हामीले अगाडि यसमा हेरौँ। अब यसमा नोमिङ गर्दाखेरि यसले चाहिँ 2 नम्बर पाउँछ अगाडिबाट अनि पछाडिबाट हेर्दाखेरि 1 नम्बर पाउँछ, त्यसैले पछाडिबाटको हाम्रो राइट हुन्छ, पछाडिबाटको राइट हुन्छ। त्यसैले हाम्रो CH3 चाहिँ एनएनमा गएर जोडिएको छ, त्यसैले दुईवटा जोडी भएको कारणले गर्दा एनएन डाइमिथाइल भयो र दुईवटा कार्बन भएको कारणले गर्दा इथ भयो, सिङ्गल बोन्ड एन अनि अमाइड भयो, अमाइड छ त्यसैले अमाइड ग्रुप भयो। अब यसको फाइनली नाम चाहिँ हाम्रो एनएन डाइमिथाइल इथेनअमाइड हुन्छ, ई गर्छ र एउटा भवेल दुईवटा आयो भने ई गर्छ, जुन चाहिँ हाम्रो अमाइडको नोमेनक्लेचरको कुरा रहेको थियो। अब यसपछि हामीले इस्टर फङ्सनल ग्रुपको नोमेनक्लेचरको कुरा गरौँ। अब इस्टरको चाहिँ सेकेन्डरी सफिक्स हाम्रो O8 हुन्छ, मैले अघि भनिसकेको छु। अब यसमा चाहिँ एच अनि सी डबल बोन्ड ओ अनि OCH3 छ। अब यसमा हेर्ने हो भने यो हामीले फङ्सनल ग्रुपलाई लग्नुपर्ने हुन्छ, त्यसैले यो चाहिँ हाम्रो यसमा हेर्दाखेरि यसमा यो 1 मात्रै भएको कारणले मिथ भयो। अब यसमा अगाडि एउटा सब्सिट्युसन लाग्यो CH3 र जसलाई चाहिँ मिथाइल अनि त्यसपछि एउटा मात्रै भएको मिथ अनि त्यसपछि ए सिङ्गल बोन्ड एएनई र इथरको चाहिँ हाम्रो फङ्सनल ग्रुप सेकेन्डरी सफिक्स चाहिँ हुन्छ O8, त्यसैले मिथाइल यो ई चाहिँ कट्छ, त्यसैले मिथाइल मिथानोइड हुन्छ। अब यस्तै हाम्रो अर्को हेर्ने हो भने CH3 C double bond O अनि OCH3 छ, जसमा चाहिँ हामीले फङ्सनल ग्रुपलाई लग्नुपर्ने हुन्छ, त्यसैले ओलाई लग्यौँ हामीले, CH3 चाहिँ हाम्रो सब्सिट्युसन ग्रुपमा रह्यो। अब यसमा हेर्ने हो भने यो CH3 रहेको कारणले गर्दा यसको नाम मिथाइल अनि अगाडिबाट गर्दाखेरि चाहिँ यसले 2 नम्बर पाउँछ र पछाडिबाट 1 नम्बर पाउँछ, त्यसैले पछाडिको राइट हुन्छ। अब यसमा दुईवटा भएको कारणले गर्दा इथ हुन्छ र सिङ्गल बोन्ड एन हुन्छ र हाम्रो इस्टरको चाहिँ हाम्रो O8 हुन्छ, त्यसैले मिथाइल इथानोइड हुन्छ यसको नाम। अब यस्तै अर्को हेरौँ CH3 अनि सी डबल बोन्ड ओ अनि ओ अनि CH2 CH2 CH3 छ। अब यसमा हेर्ने हो भने हामीले फङ्सनल ग्रुप लग्नुपर्ने हुन्छ, जसमा चाहिँ हेर्दाखेरि सी डबल बोन्ड ओ अनि ओलाई हामीले लगेर एउटा चयन छान्नुपर्ने हुन्छ, जसमा चाहिँ दुईवटा कार्बन छन्, त्यसैले इथ भयो। अनि अगाडि चाहिँ हाम्रो एउटा सब्सिट्युसन लागेको छ, जसले चाहिँ प्रोप लागेको कारणले गर्दा प्रोपाइल हुन्छ, प्रोपाइल अनि दुईवटा कार्बन भएको कारणले इथ अनि एएनई अनि त्यसपछि हाम्रो O8। अब 1 नम्बरमा हाम्रो जुन राइट हुन्छ यतातिर गर्दाखेरि राइट हुन्छ, त्यसैले पछाडिबाट चाहिँ राइट भएको कारणले गर्दा 1 O8 हुन्छ, 1 लेख्नु भएन, त्यही भएर प्रोपाइल इथानोइड हुन्छ यसको नाम। अब यसै अर्को रहेको छ हाम्रो CH3 अनि CH अनि डबल सिङ्गल बोन्ड CH3 अनि सी डबल बोन्ड ओ अनि ओ अनि CH3 हुन्छ, जुन चाहिँ हाम्रो जसमा चाहिँ हाम्रो यो CH3 सब्स्टिट्युसनको रूपमा रहेको छ। त्यसैले CH3 सब्स्टिट्युसनको रूपमा रहेको छ। अब यसमा चाहिँ prefix plus word root plus primary suffix plus secondary suffix गर्दाखेरि अब यसले चाहिँ एक नम्बर पाउँछ, जुन चाहिँ हाम्रो पछाडिबाट हुन्छ, त्यही भएर पछाडिबाट एक नम्बर पाउने भएको कारणले गर्दा अब यसमा चाहिँ 1 नम्बरमा छ र 2 नम्बरमा चाहिँ हाम्रो सब्स्टिट्युसन भएको कारणले गर्दा 1 2 मिथाइल भएको कारणले गर्दा डाइमिथाइल हुन्छ, दुईवटा मिथाइल भएको कारणले गर्दा अनि तिनवटा कार्बन भएको कारणले गर्दा प्रोप अनि त्यसपछि सिङ्गल बोन्ड एन र यसमा चाहिँ O8 हुन्छ, जुन इथर इस्टरको रहेको छ O8 हुन्छ, त्यसैले 1 2 डाइमिथाइल प्रोप्यानोइड हुन्छ, जुन चाहिँ यसको नाम रहेको थियो।